मोटोपनाबाट आजीवन सुरक्षित रहन र कम समयमा मोटोपना घटाउन पूर्ण निर्देशनको आवश्यक पर्दछ। मोटोपनाबाट सुरक्षित रहने र यसबाट मुक्ति पाउन हामीले के कस्ता उपायहरू अपनाउनु पर्दछ, के कस्ता विधि तरिकाहरू रहेका छन् भन्ने विषयवस्तुमा रहेर आज यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन यो भिडियोलाई हेर्नुहोला र अझै पनि यस हेल्थ टिप्स जिडी च्यानलमा आएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। मोटोपनबाट सुरक्षित रहने र यसबाट मुक्ति पाउन के के उपाय हामीले अपनाउनु पर्दछ? पहिलो उपाय रहेको छ आत्ममन्थन। म मोटोपनबाट किन ग्रसित छु र म यससँग लड्न तयार छु जस्ता आत्ममन्थन गर्नुपर्दछ। निरन्तरताको प्रयास, आफू र आफ्नो चिकित्सकसँगको विश्वास र धैर्यताले मोटोपन नियन्त्रण गर्न सकिन्छ। आफू सुन्दर, तन्दुरुस्त, स्लिम देखिने लोभ सफलताको मुख्य आधार हो। त्यसैगरी अर्को रहेको छ आत्मनियन्त्रण। घरमा पाहुना आउँदा धेरै प्रकारका खाना बनाएको हुन्छ, तपाई पनि त्यसको मजा लिनुहुन्छ। बच्चा र युवा वर्ग टेलिभिजन हेर्दा बिस्कुट, चिप्स, कोल्ड ड्रिङ्क्स जस्ता खाद्यवस्तुको सेवन गर्छन्। मोटोपन नियन्त्रण गर्न सबैभन्दा पहिला यी सबै गलत आदत नियन्त्रण गर्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ मर्निङ वाक। मोटोपनबाट छुटकारा पाउन सबैभन्दा सुरक्षित उपाय हिँडडुल पनि हो। त्यसैले दैनिक 3-4 किलोमिटर हिँड्न जरुरी छ अथवा हुन्छ। यसबाट ब्लड प्रेसर ठिक रहन्छ, अतिरिक्त बोसो पग्लिन्छ र तौल घट्न मद्दत गर्छ, छाला सम्बन्धी समस्या कम हुन्छ। त्यसैगरी अर्को रहेको छ जङ्क फुडमा नियन्त्रण। पिज्जा, कचौडी, समोसा, बर्गर, स्यान्डविच जस्ता जङ्क फुडले कब्जियतको समस्या ल्याउँछ, मोटोपना बढाउँछ, छाला सम्बन्धी समस्या उत्पन्न गराउँछ। त्यसकारण समयमै नै हामीले जङ्क फुड नियन्त्रण गर्ने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ तनाव नियन्त्रण। तनावबाट बच्न केही न केही पदार्थ अथवा खाद्य पदार्थ वा पेय पदार्थ लिइरहने बानीले मोटोपना बढ्न मद्दत गर्छ। यदि तनाव भएमा योग अभ्यास र सकारात्मक सोचद्वारा यसलाई नियन्त्रण गर्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ मनतातो पानी। खाना खानुभन्दा पहिले मनतातो पानी पिउनाले भोक शान्त हुन्छ र खानापछि मनतातो पानी पिउनाले खाना सजिलैसँग पच्दछ। मनतातो पानी पिउनाले शरीरमा बेकारको चिज जम्दैन। बिहान मनतातो पानीमा एउटा कागती निचोरेर पिउनाले मोटोपन ग्रस्त व्यक्तिका लागि धेरै फाइदाजनक हुन्छ। जोर्नी दुख्ने, एसिडिटी वा गला खराब हुने व्यक्तिले कागती पानी पिउनु हुँदैन, यसले समस्या झन बढाउन सक्छ। त्यसैगरी अर्को रहेको छ आयुर्वेदिक उपचार। आयुर्वेदिक औषधिको सेवनले शरीरमा बोसोको मात्रा कम गर्न र पेट सफा राख्नमा पनि मद्दत गर्दछ। शरीरमा अतिरिक्त पदार्थ जम्न पाउँदैन, त्यसकारण हामीले पेट सफा राख्न अथवा बोसोको मात्रा प्रयोग गर्न आयुर्वेदिक औषधिहरू राम्रो मानिन्छ। त्यसैगरी अर्को रहेको छ कफ कम गर्ने खाना। कफ बढाउने आहारले शरीरमा बोसोको मात्रा बढाउँछ। दुध र दुधबाट बनेका परिकार जस्तो दही, छेना, पनिर, नयाँ चामल, नयाँ गहुँ, आलु र सक्खरखण्ड धेरै खाना हुँदैन। पुरानो गहुँ, चना, जौ, तातो पानी, मसलामा मेथी दाना, मरिच, दालचिनी आदिले कफ कम गर्छ। त्यसैगरी अर्को रहेको छ नियमित योग। हठ योगमा विशेष गरी कुञ्जल क्रिया, शङ्ख प्रक्षालनको क्रिया उपयोगी हुन्छ। योगासनमा ताडासन, कटी चक्रासन, पदहस्तासन, स्वर्गासन, हलासन, भुजङ्गासन, धनुषासन, पश्चिमोत्तासन, हलासन, मत्स्यासन, अर्ध मत्स्यासन तथा उष्ट्रासन विशेष लाभकारी हुन्छन्। सूर्य नमस्कार एक सम्पूर्ण व्यायाम हो। कपालभाती, सूर्यभेदी एवं भस्त्रिका प्राणायाम पनि मोटोपन नियन्त्रणमा गर्ने दृष्टिले धेरै लाभकारी अथवा लाभदायक हुन्छ। त्यसैगरी अर्को रहेको छ खानापछि तत्काल नसुत्ने। खाना खाएपछि शरीरमा कफको मात्रा बढ्ने हुनाले त्यस समय सुत्नाले मोटोपना बढ्छ अथवा मोटोपन बढ्दै जान्छ। त्यसैले खाना खाएपछि थोरै समय वज्रासनमा विश्राम गर्ने, तातो पानी पिउने र थोरै बेर टहल गर्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ चिनी कम प्रयोग गर्ने। चिनी एक प्राकृतिक खाद्य पदार्थ हो, तर यसलाई धेरै प्रकारका रसायनद्वारा सफा गरिएको हुन्छ। यसले धेरै प्रकारका एलर्जी र छालाको विकार बढाउँछ। सक्खर, गुलियो फल, चास्नी जस्ता गुलियो पदार्थ कम गर्नाले तौल घटाउन मद्दत मिल्दछ। त्यसैगरी अर्को रहेको छ शारीरिक परीक्षण। 40 वर्षको उमेर पार गरिसकेको हरेक व्यक्तिले वर्षमा एक पटक आफ्नो शरीरको जाँच गराउनु पर्दछ। अझ मोटोपनले ग्रस्त व्यक्तिलाई यसको आवश्यकता धेरै हुन्छ। थाइराइड सम्बन्धी समस्या, मधुमेह, ब्लड प्रेसर, किडनी एवं लिभर अथवा कलेजोको समस्या आदि पत्ता लगाउन जाँच आवश्यक हुन्छ। मोटोपनले पीडित व्यक्तिले लिपिड प्रोफाइल, रगत चिनी अथवा blood sugar, insulin level, thyroid profile आदिको चेक जाँच अनिवार्य गर्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ उपवास बस्ने। हप्तामा एक पटक उपवास बस्नाले पाचन प्रणालीलाई आराम मिल्दछ र बोसोको मात्रा कम हुन्छ। शरीरमा ऊर्जा दिन जमेको बोसो रगतमा जान्छ र ऊर्जा मिल्दछ तथा तौल कम हुन्छ। यस प्रक्रियामा शरीरमा उपस्थित विषाक्त पदार्थ बाहिर निक्लन्छ र लिभरको क्रियामा सुधार हुन्छ। त्यसैगरी अर्को रहेको छ नुनको प्रयोग कम गर्नु अथवा नुन नियन्त्रण गर्नु। नुन वा नुनिलो पदार्थ धेरै सेवनले शरीरमा पानीको मात्रा बढाइदिन्छ। यसले शरीर सुन्निन्छ र तौल बढ्छ। नमकिन, समोसा, चिप्स, कचौडी आदिमा रिफाइन्ड घिउ तेलले नोक्सान पुर्याउँछ। एक वयस्कले दिनभरमा केवल 4-5 ग्राम भन्दा बढी नुनको सेवन गर्नु हुँदैन। त्यसैगरी अर्को रहेको छ स्टिम बाथ। शरीरबाट अतिरिक्त बोसो पसिनाको माध्यमबाट निकाल्ने यो एक सरल उपाय हो। यस प्रक्रियाका लागि सोनाबाथ स्टिम चेम्बर उपलब्ध हुन्छ। यो सिस्टम सामान्य पानीले, एरोमेटिक तेल वा विशेष आयुर्वेदिक काढाले दिइन्छ। सामान्यतया यो सिस्टम 19-20 मिनेटसम्म दिइन्छ। स्टिम बाथले शरीर हल्का बनाउने, बोसो घटाउने र मोटोपनामा कमी ल्याउँछ। उच्च रक्तचाप भएकाहरूले स्टिम बाथ गराउनु हुँदैन। त्यसैगरी अर्को रहेको छ ड्राई मसाज। यसमा बिना तेलको प्रयोग मालिस गरिन्छ। व्यक्ति स्वयं आफै हत्केला वा सुती तौलियाले सबै शरीरमा घर्षण गर्न सक्दछ। छाला रातो भएमा यो क्रिया बन्द गर्नु पर्छ। आयुर्वेदिक पञ्चकर्म पद्धतिमा उद्वर्तनको प्रक्रिया गरिन्छ, जसमा धेरै प्रकारका चूर्णको प्रयोग गरेर मालिस गरिन्छ। यसमा चूर्णको शरीरमा रगट्ने एक खास विधि हो। यो विधि मोटोपना कम गर्न लाभदायक मानिन्छ। यदि छाला फुस्रो हुने र इन्फेक्सन भएमा यस क्रिया अपनाउन हुँदैन। कोलेस्ट्रोलको नियन्त्रण। VLDL र LDL को मात्रा बढेमा कम गर्नुपर्दछ। यसका लागि मनतातो पानी सेवन गर्ने, भोजनमा मेथी दाना, दालचिनी र लसुनको मात्रा बढाउनु पर्छ। अर्जुन छालको चूर्णबाट बनेको चियाको प्रयोग गर्ने। यसका साथै गुग्गुलुबाट निर्मित औषधि धेरै लाभदायक हुन्छ। त्यसैगरी अर्को रहेको छ फाइबर। फाइबर भएका पदार्थको सेवनले भोक कम लाग्दछ, क्यालोरीको मात्रा बढ्दैन र पेट सफा रहन्छ। काँक्रो, प्याज, गाजर, टमाटर आदिको सेवन धेरै फाइदाजनक हुन्छ। पेट सफा हुनाले अरू रोग जस्तो पेटको क्यान्सर पनि कम पार्दछ। यो फाइबर पेटमा रहेका पानी सोचेर सोचेर फुल्दछ र पेट सफा गर्नमा सहायक हुन्छ। त्यसैगरी अर्को रहेको छ कब्जियत हटाउने। मोटोपनले ग्रस्त व्यक्ति कब्जियतले पीडित हुन्छन्। उनीहरूको शरीरमा फ्याट तथा विषाक्त पदार्थ धेरै अवशोषित हुन्छ। यस्तोमा उच्च फाइबर आहारको सेवन गर्नुपर्दछ। अन्जिर, मेवा, त्रिफलाको प्रयोगले पुरानो भन्दा पुरानो कब्जियत हटाउन मद्दत गर्दछ। त्यसैगरी अर्को रहेको छ शाकाहारी। मांसाहारीको तुलनामा शाकाहारी हल्का र सुपाच्य हुन्छ। शाकाहारमा कम क्यालोरी मिल्दछ, साथै भिटामिन, खनिज पदार्थ पर्याप्त मिल्दछ। शरीरको सक्रियता बढिरहन्छ र मोटोपना घट्न मद्दत गर्दछ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी स्वास्थ्य ज्ञान, स्वास्थ्य सन्देश प्राप्त गर्नको लागि, स्वास्थ्य आनीबानी परिवर्तन गर्नको लागि एस हेल्थ टिप्स GD channel हेर्दै गर्नुहोला। यस हेल्थ टिप्स GD च्यानलप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस हेल्थ टिप्स GD च्यानलका भिडियोहरू अरूलाई सेयर गर्नुहोला र हेर्न मद्दत गर्नुहोला। हवस् त, धन्यवाद।